नमस्कार, अस्तित्व.कमको ताजा खबरमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको प्रमुख खबरबाट। नागपञ्चमी पर्व आज घर घरमा टाँसिँदै बच्चाहरूलाई आमाको स्तनपान गराउन शिक्षित वर्गले व्यवस्था गरिने। अर्थमन्त्री जनार्दन शर्माले आयातमा भर परेको। नेपाल भलिबल सङ्घको अध्यक्ष पदमा निरोज मार्कले उम्मेदवारी घोषणा। आज खाद्य विभाग पत्रकार सम्मेलन। ओलीले गठबन्धन कम्युनिस्ट घटकलाई एकता आउन आह्वान। अब सुरु गरौँ ताजा खबर। प्रत्येक वर्ष साउन शुक्ल पञ्चमीका दिन मनाइँदै नागपञ्चमी परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाएको छ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिएको साथै अग्नि, मेवा र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास छ। वैदेशिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले बच्चाको आमाको स्तनपान गराउन शिक्षित वर्गले नै व्यवस्था गरिरहेको बताउनु भएको छ। विश्व स्तनपान सप्ताहको अवसरमा परम्परा प्रस्तुति तथा स्त्रीरोग अस्पतालले मङ्गलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री खापुङले हरेक बच्चाको आमाको स्तनपान गर्न पाउने नैसर्गिक अधिकार भएको भन्दै उनीहरूले अधिकार हनन गर्न नहुने पनि बताउनुभयो। स्तनपान गराउनेको सङ्ख्या कर्णाली प्रदेशमा धेरै देखिएको र बागमती प्रदेशमा स्तनपान गराउनेको सङ्ख्या कम देखेको उहाँले बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले आयातमा भर परेको अर्थ मन्त्रालयलाई आन्तरिक उत्पादनमा बदल्ने उद्देश्यका साथ बजेट ल्याएको बताउनु भएको छ। 30औं किसान शहीद दिवसका तथा 69औं भीमदत्त पन्त स्मृति दिवसका अवसरमा मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रम अर्थमन्त्री शर्माले आन्तरिक उत्पादन बढाउनकै लागि सहुलियतपूर्ण ऋण, किसान पेन्सन लगायतका योजनाहरू बजेट मार्फत ल्याएको समेत बताउनुभयो। उहाँले आत्मनिर्भर हुनका लागि भूमिहीनहरूलाई भूमि उपलब्ध गराउने, पुँजी नहुनेलाई पुँजी उपलब्ध गराउने, औजार नहुनेलाई औजार उपलब्ध गराउँदै र श्रमिकहरूलाई दक्षता प्रदान गर्नका लागि सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो। नेपाल भलिबल सङ्घको अध्यक्ष पदमा निरोध मार्केले उम्मेदवारी घोषणा गर्नुभएको छ। काठमाडौँमा मङ्गलबार पत्रकार सम्मेलन गर्दै उनकी वर्तमान उपाध्यक्ष मास्कीले चुनावी घोषणापत्रसहित अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। उम्मेदवारी घोषणा कार्यक्रममा उहाँले नेपालको भलिबल विकासको विविध एजेन्डा र कार्यक्रम सार्वजनिक गर्नुभएको थियो। नेपाल भलिबल सङ्घको केन्द्रीय निर्वाचन भदौ 22 गते काठमाडौँमा हुँदैछ। नेपाल आयातित तरकारी तथा फलफुलमा जीवननाशक विषादीको प्रयोग हुने गरेको पाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कार्तिक 1 गते असार मसान्तमा 56,338वटा आयातित फलफुल तथा तरकारीका नमुनाहरूको परीक्षण गर्दा जुनार, केरा तथा आलु लगायतका 51वटा नमुनामा खान अयोग्य हुने विषाणक विषादीको प्रयोग हुने गरेको पाएको जनाएको छ। त्यसैगरी विभागले सङ्क्रमण रोग नियन्त्रण लक्षित विशेष अनुगमनलाई पनि तीव्रता दिएको जनाएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन बाहिर रहेका साना कम्युनिस्ट घटना एकता आउन आह्वान गर्नुभएको छ। तुलसीलाल आत्महत्याको 25औं स्मृति दिवसको अवसरमा मङ्गलबार एमाले पार्टी कायम च्यासलमा आयोजित कार्यक्रममा ओलीले कम्युनिस्ट पार्टी सिद्धान्त दृष्टि बनाउने वामपन्थी व्यक्तिहरू शक्तिहरूलाई पार्टी एकताका लागि आह्वान गर्नुभएको छ। अध्यक्ष केपी ओलीले काङ्ग्रेसको विगतदेखि नै देशभक्तहरूमाथि दमन गरेको र त्यसको अहिले पनि निरन्तरता पाइरहेको तर्फ गर्नुभयो।
हस् त आजका लागि यति नै। फेरि फेरि ताजा खबर लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।